नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी जेनजी प्रदर्शनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारका वन तथा वातावरण र पछिल्लो समय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको समेत जिम्मेवारी सम्हालिरहनुभएका माधव चौलागाईसँग कुराकानी गर्छौँ। खास गरी नेपालमा भौतिक पूर्वाधारको अवस्था, कठिनाई र सँगसँगै वनलाई अर्को छुट्टै सरकार भनेर पनि निर्माण व्यवसायीहरूले र ऊर्जा उत्पादकहरूले आलोचना गर्ने गरेका छन्। यो किन भइरहेको छ, यिनै विषयमा कुराकानी गर्छौँ। आउनुहोस्, स्वागत गरौँ। नमस्कार, स्वागत छ।
धन्यवाद शङ्करजी।
आराम हुनुहुन्छ?
हजुर।
अब यो तपाईँले केही दिन अघि वन तथा वातावरण मन्त्रालयको 100 दिनको, भौतिक पूर्वाधार मन्त्रालयको 75 दिनको प्रतिवेदन सार्वजनिक गरिसक्नु भएको छ। त्यहाँ क्रमशः आउला। समग्रमा कस्तो रह्यो तपाईँको कार्यकाल?
अब हामीले एउटा अवसर पाएका थियौँ। यो अवसरमा जस निकै निकै राम्रो, आफैलाई एक प्रकारले सन्तुष्टि दिने समय भएको छ र केही भनौँ न हामीले गरिरहेका काम र प्रमाणहरूले पनि सजेस्ट गर्छ। अरूले भनेको सुन्दाखेरि पनि मेरो विचारमा हामीले यो एउटा छोटो समयमा एउटा निश्चित जिम्मेवारीमा आउँदाखेरि चाहिँ त्यसलाई न्याय गर्न सक्यौँ जस्तो लाग्छ।
अब एउटा जनस्वास्थ्यविद, लेखक, सर्जक, समालोचक एकाएक मन्त्री बन्दा, अब खास गरी त्यसमा पनि वन मन्त्रालय निकै आलोचना भइरहेको वन मन्त्रालय मन्त्री बन्दाखेरि चाहिँ कतिको काम गर्न सके भन्ने लाग्छ आफैलाई?
मलाई लाग्छ अहिले आएर हेर्दाखेरि चाहिँ त्यसमा चाहिने एक प्रकारको केही व्यवस्थापकीय, केही नीतिगत कुराहरू बुझ्ने र आफ्नै तरिकाले चाहिँ त्यसलाई इन्टरप्रिटेसन गर्ने एउटा टिम बनाउन सक्यो भने चाहिँ कामहरू भनौँ न जुनसुकै भूमिकामा पनि हामीले न्याय गर्न सक्छौँ भन्ने लागेको हो। र हामीले यो छोटो समयमा जुन उपलब्धि हासिल गऱ्यौँ, जति जति गतिविधिहरू चाहिँ सम्पन्न गर्न सक्यौँ र त्यसले चाहिँ यो चुनौतीपूर्ण भन्दा पनि यो एकदमै आवश्यक रहेछ र अलिकति फरक पृष्ठभूमिबाट हामी आयौँ नि, मेरो अरू आफ्नो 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 पेसागत, मेरो आफ्नो विधागत काम भए तापनि तर मैले त्यो अरू प्रसङ्गमा चाहिँ सिकेका सिपहरूको यसमा प्रयोग गर्न पाएँ। त्यसले गर्दाखेरि चाहिँ मेरो विचारमा राम्रो नतिजा ल्याउन सकेको हो जस्तो लाग्छ। हामीलाई मन्त्री भन्ने चाहिँ पोलिटिकल पोजिसन जस्तो लागेर मात्रै हामी कहिलेकाहीँ फरक विधा फरक फिल्डकोले के गर्यो होला भन्ने हुन्छ, तर त्यो कार्यान्वयन तहमा चाहिँ वास्तवमा केही न केही विधागत सिप आयो, व्यवस्थापकीय सिप आयो भने टिम बिल्डिङ गर्ने, समन्वय गर्ने, होइन, कुराहरूलाई चाहिँ विभिन्न ढङ्गले बुझ्ने पर्गल्ने सिप भयो भने यस्तो मन्त्रीको भूमिकालाई पनि न्याय गर्न सकिन्छ भन्ने चाहिँ एउटा छोटो अवधिको हाम्रो बुझाइ हो।
अब त्यहाँ वन मन्त्रालयमा बसेर काम गर्दै गर्दाखेरि चाहिँ तपाईँले नीतिगत सुधारका कुरा, प्रशासनिक सुधारका कुरा र सँगसँगै भौतिक प्रगतिका कुरा स्मरण गर्न लायक कामहरू चाहिँ कतिको गरे, सोचेको अनुरूप भयो भएन, के लाग्छ?
अब त्यो मलाई चाहिँ मेरो आफ्नो समय अवधि जति छ त्यसमा चाहिँ हामीले कुनै दिन पनि रेस्ट गरेनौँ, छुट्टी लिएनौँ अथवा हामी बाहिर फेर पनि गएनौँ। हामी कि सिंहदरबारमै हुन्थ्यौँ कि कुनै काममा कतै न कतै खटिएको कि होइन त्यो हुन्थ्यौँ र त्यो हिसाबले गर्दाखेरि चाहिँ यो छोटो समयको चाहिँ म्याक्सिमम् युज गर्नु पाएको थियौँ। अनि त्यो अवधिमा जे कुरा गरियो त्यो सम्भवतः अब हामी आफैले दाबी गर्ने भन्दा पनि हामीले जुन तरिकाको पृष्ठपोषणहरू पायौँ, फिडब्याकहरू मान्छेहरूले भनेको, यो चाहिँ हामीले राम्रै गर्नु पाएको छौँ। त्यो यतिको छोटो समयमा सम्भवतः निकै गाह्रो थियो होला, पहिला पनि त्यस्तो गर्न सकिरहेको थिएन होला।
भनेको
किनभने हाम्रो लागि त्यो एउटा अर्को राम्रो अवस्था पनि के थियो भने हामीलाई अनावश्यक दबाब प्रभावहरू केही पनि थिएन कि हामी स्वस्फूर्त रूपमा एकदम न्यायिक भनौँ न ठिक लागेको निर्णय गर्नलाई चाहिँ हाम्रो आफूसँग भएको सूचना ज्ञान होइन आफ्नो दक्षताहरूलाई प्रयोग गर्नलाई चाहिँ स्वतन्त्र थियौँ र अनि त्यसलाई सहयोग चाहिँ हाम्रो क्याबिनेटको मेम्बरहरू होइन जो जस्तो कम्पोजिसन थियो एक प्रकारको सबैमा विज्ञता थियो र अनि नीति कानुनदेखि लिएर व्यवहारिक कुराहरू सबैसँग चाहिँ एकदम राम्रो पर्गेल्न सक्ने मान्छे भएको भएर त्यो एउटा चाहिँ वातावरण बन्यो कि त्यो वातावरणले गर्दा हामीलाई त्यो तदारुकताका साथ धेरै कुरा गर्न सम्भव भयो जस्तो लाग्छ।
हो। अझ त्यसमा पनि तपाईँले त्यस्तो मन्त्रालयको जिम्मेवारी पाउनुभयो जो यसअघि बारम्बार स्वयं सत्तामा बसिरहेका प्रधानमन्त्रीले होस् या निर्माण व्यवसायीले होस्, वन मन्त्रालय भनेको चाहिँ सरकारको अर्को छुट्टै मन्त्रालय हो, त्यसको छुट्टै सरकार चलाउँछ भनेर आलोचना गर्थे। केही दिन अघि विश्व ब्याङ्कले एउटा प्रतिवेदन ल्याएको थियो जहाँ नेपालमा रुख कटानको स्वीकृति लिन नै 22 महिनादेखि 24 महिनासम्म लाग्ने गरेको छ भनेर आलोचना गर्थे।
हो,
भनेको के कारण रहेछ यो वन मन्त्रालयभित्रको त्यति धेरै जन्जाल, त्यति धेरै समस्या, के बुझ्नुभयो?
त्यो यस्तो हो, नेपालको कानुन आफैमा एकदमै बाधक हो भन्ने कुरा चाहिँ अर्धसत्य हो, कम्प्लिटली ट्रु चाहिँ होइन। किन त्यसलाई एउटा सिम्पल उदाहरण गरौँ, नेपालमा 15,000 बढीको चाहिँ भनौँ न मेगावाट बढीको विद्युत उत्पादन गर्नलाई स्वीकृति प्रदान भएको छ र 1 लाख भन्दा बढी किलोमिटर बाटो बनेको छ र कति बन्ने क्रममा छन्।
हो हो
तिनीहरू चाहिँ नेपालमा वन क्षेत्रले चाहिँ झन्डै 50%, 46% भन्दा बढी चाहिँ भूभाग ओगटिरहेछ।
ओगटेका छन्।
भनेपछि त्यो हुँदै आधा जसो सबै चिजहरू गएका छन् होइन, त्यो विद्युतका हाइड्रो पावरहरू सबै त्यहीँ बनिरहेछन्। त्यसरी हेर्दाखेरि चाहिँ कानुन बाधक भएको भए त त्यतिको त हुन्थेन होइन, त्यो त भइरहेछ नि त होइन।
हो
सो भइरहेछ, त्यस कारणले त्यो कानुनलाई बाधक भनेर जुन तरिकाको भनिन्छ कम्प्लिटली सत्य होइन, अर्ध सत्य हो। तर हो के हो त भन्दा हाम्रो चाहिँ प्रक्रियागत हुन्छ नि, यो प्रक्रिया चाहिँ ढिलासुस्ती छ कि होइन।
झन्झट।
हाम्रो धेरै स्टेप्सहरू छन्, हामीले फलो गर्ने स्टेप्सहरू धेरै छन् र हाम्रो त्यो ढिलासुस्तीको कारणले गर्दा समय लागेको भन्ने कुरा हो। नत्र संसारमा अन्यत्र देश पनि अन्य अभ्यासमा पनि यसरी चाहिँ यही नै हुन्छ। भनेको संरक्षणको कुरा, कन्जर्भेसनको पोइन्ट अफ भ्यूबाट हेर्नुभयो भने त्यो नियमहरू चाहिँ आवश्यक छन्, आवश्यक थिए र बन्या हो। लहरमा बन्ने नियम चाहिँ पक्कै होइन क्या, किनभने तपाईँले अनुमान गर्नु कुनै बेलामा हाम्रो वन क्षेत्र त्यो विनाश भएर 27-28% थियो र त्यो अहिले बढेर 46-48मा भएको छ। 20%को ग्रोथ चाहिँ यस्तै नियम कानुनले गर्दाखेरि सम्भव भएको हो कि। भनेपछि हामी त्यो कन्जर्भेसन माइन्डसेटमा काम गरिरहेको अवधि थियो। त्यही अवधिमा यदि यस्ता खाले कानुन हुन्थेन भने इमेजिन गर्नु न, हाम्रो भूमाफिया हडप्नेहरूको कति धेरै सलखेल गरेर भएका उदाहरणहरू छन् नि, त्यो झन् सखाप हुन सक्थ्यो क्या। त्यो हेर्ने दृष्टिकोणको कुरा हो कि त्यो हिसाबले चाहिँ प्रोटेक्सन भएको पनि राम्रो कुरा हो। तर सँगसँगै अब विकासको कुरालाई पनि फेरि जोड्नु पऱ्यो होइन। मान्छेको जीविका, उनीहरूको आफ्नो भनौँ न मानवीय आधारभूत आवश्यकताहरू कति त्योसँग जोडिएका हुन्छन्, त्यो आधुनिकता होइन, त्योसँग जोड्नको लागि चाहिँ यो हामीलाई चाहिने चाहिँ मिनिमम विकासहरू अवरोध हुनुहुन्न भन्ने कुरा हो। नियम आफैमा अवरोध छैन, तर त्यसमा लाग्ने प्रक्रियागत झन्झट चाहिँ अलिकति ठुलो कुरा हो। त्यो चाहिँ नेपालमा त अन्य क्षेत्रमा पनि छन्, न जस्ट ओन्ली this कि नेपालमा डुइङ is of business भन्ने इन्डिकेटरहरूमा हेऱ्यो भने हामी पछाडि हुनुको मतलब हामीसँग यति धेरै लेयरहरू पार गर्नुपर्ने हुन्छ क्या। त्यो कुरा किनभने हाम्रो सबै म्यानुअल छ क्या अहिलेको होइन, हामी त्यो ट्रान्सफर्मेसनमै भएको छैन क्या, हाम्रो ब्युरोक्रेटिक प्रोसेसहरू चाहिँ ट्रान्सफर्म नै भएको छैन। त्यही स्टेप्सहरूलाई यदि तपाईँले चाहिँ फेसलेस बनायो होइन, अलिकति डिजिटलमा गयो भने कति धेरै घट्न सक्थ्यो होला क्या। सो हाम्रोमा चाहिँ त्यो अहिले पनि प्रिमिटिभ तरिकाले चलिरहेछ क्या, डड्डाहरू चल्ने तरिका छ नि। अब त्यो चाहिँ तपाईँको उदाहरण गर्नु, कुनै एउटा चाहिँ ओरिजिन सोर्सबाट चाहिँ त्यो फाइलहरू चाहिँ बन्दै बन्दै गएर त्यसपछि त्यो राय यताउताको लागि एक अन्तर मन्त्रालय जाँदै गर्दा त्यो होल प्रोसेस चाहिँ हो एकदमै जटिल छ। अब त्यो चिजमा चाहिँ अटोमेटेड छैन हाम्रो होइन, स्वभावैले जाँदैन। अनि त्यो चाहिँ कोही न कोही मान्छेले पुस नगरिदिएसम्म त सिस्टममा फाइल आफै सर्दैन। अनि यो कारणले यो भनिएको कुरा पनि सत्य हो, फेरि हाम्रो एकदमै डिले भएको पनि हो। तर यसको अर्थ चाहिँ हाम्रो एकदमै त्यो निरङ्कुश अथवा योप्रति एकदम अनफ्रेन्डली सिस्टम चाहिँ होइन, त्यो चाहिँ होइन क्या, त्यो होइन।
बनेको वन मन्त्रालयले मन्त्री परिषदलाई नि मान्दैन, टेर्दैन भन्ने खालको आलोचना होइन।
तर हाम्रो इनबिल्ट एउटा सिस्टम है, त्यही भएर ब्युरोक्रेटिक रिफर्म चाहिन्छ, हाम्रो गभर्नेन्स सिस्टमको रिफर्म चाहिन्छ। त्यो भन्दै आइरहेको हो नि त, त्यसले मान्छे विरक्त भएका हुन्, रिसाएका कारण पनि यही डिलेजहरू के, त्यो डिलेज चाहिँ जहाँ पनि त्यसले असर गरिरहेछ, मान्छे धाइरहेछ, मान्छेले समयमा निर्णय पाइरहेको छैन, अनि त्यो गरेर मान्छे चाहिँ त्यो आक्रोश आवेगहरू आइरहेछ। यो कुराकोबाट मुक्त पाउनको लागि अनि यही सुधारहरू आवश्यक छ अहिलेको कुरा।
यो वनतिरको कुरा भयो। समय कस्तो भन्दा अब चुनाव लड्न जानुभयो, भौतिक पूर्वाधार मन्त्री राजीनामा दिएर तपाईँको काँधमा अर्को ठुलो मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको पनि जिम्मेवारी आयो।
हो
करिब करिब 75 दिनको कार्यप्रतिवेदन सार्वजनिक गर्नुभयो।
हो हो, आज 76औँ दिन भयो।
आज 76औँ दिनमा हामी कुराकानी गर्दैछौँ। भनेपछि त्यो मन्त्रालयको अवस्था चाहिँ कस्तो रहेछ?
त्यो अब अर्को चाहिँ वास्तवमा त्यो मलाई आफैलाई पनि एउटा एक प्रकारले त्यो एक प्रकारले भाग्यमानी मान्न पनि सक्छु, किन त्यो एकदम रेयर हुन सक्ने सम्भावना चाहिँ मैले त्यो दुइटै भूमिका के, एउटा संरक्षणतिर एउटा विकासतिर, एक अर्काको बिचको हुन्छ नि है, त्यो डाइनामिक्सलाई बुझ्न पाएँ कि।
हो, विकास
अनि अब म वन तथा वातावरण मन्त्रालयबाट यता आउँदा यत्तिकैमा सुरु
भौतिकमा बस्दाखेरि वन मन्त्रालय बाधक रहेछ भन्ने तपाईँलाई पनि लाग्यो?
नै लाग्दैन। अब त्यसपछि त्यहाँ कुरा गर्न खोज्यो होइन, त्यो भएर यी सबै कुराहरू जुन तरिकाले आएको हुन्छ नि त्यो पूर्ण सत्य होइनन् क्या, असत्य पनि होइनन् तर पूर्ण सत्य होइनन् भन्न खोजे मात्रै होइन। त्यो कुरा चाहिँ अनि यता आइसकेपछि अब विकासका आयोजनाहरू निर्माणहरू भइरहेका चिजहरू होइन, कतिपय ठेक्काहरू चाहिँ टाइममा सुरु भएको छैन किनभने साइट क्लियरेन्स भएको छैन। किन भन्दा ओके त्यहाँ EIA को कुरा भएको छैन, जग्गा प्राप्तिको कुरा सकिएको छैन भन्छ, कहीँ रुख अडिया छ होइन, कहीँ पोल अडिएको छ, यस्तो यस्तो चिजले जुन असर पारिरहेछ नि त। यो कुरा बुझ्दै जाँदाखेरि चाहिँ किन भन्दा त उताको कारणले भइरहेछ भन्ने आइरहेछ होइन। त्यसपछि मैले त्यो अन्तर मन्त्रालय समन्वय चाहिँ एकदम महत्त्वपूर्ण छ भन्ने लाग्यो। अन्तर मन्त्रालय समन्वय भनेर त्यो कर्मकाण्डी ढङ्गले बस्ने बैठकहरू हुन्छ नि, छ नि, विकास समस्या समाधानको जुन समितिहरू छन् होइन, उनीहरूको चाहिँ चौमासिक त्रैमासिक बस्ने परम्परा त छ, तर तिनीहरू रिचुअलिस्टिक भएका जस्तो लागिरहेको थियो क्या मलाई। तपाईँको एकदमै औपचारिक ढङ्गले गयो भने चाहिँ त्यसले सोल्युसन निकाल्दैन जस्तो लागिरहेको थियो। त्यसलाई अनौपचारिक ढङ्गका समन्वयात्मक बैठकले तपाईँको रियल इस्युजहरू आउँछन् अनि त्यसले डिफ्रेन्ट लेयरको चाहिँ ब्युरोक्रेटिक प्रोसेसका मान्छेहरूलाई इङ्गेज गरायो भने कतिपय कुरा सल्भ गर्न सकिन्छ जस्तो लागेको भएर हामीले त्यो मन्त्रालयको बिचको चाहिँ संयुक्त बैठक गऱ्यौँ क्या।
समन्वय।
त्यो बैठक पनि अब जस्तो सचिव सचिव अथवा सचिव सचिव भएन क्या, मन्त्री मन्त्री भएन, त्यो चाहिँ तल्लो second in layer third in टियरको होइन, त्यो तिनीहरू भन्यो भने त आखिर तपाईँको त्यो गभर्मेन्ट फाइल्सहरूमा त उनीहरूको भूमिका एकदम ठुलो हुन्छ क्या। अनि हाम्रो समस्या त गभर्मेन्ट फाइल्सहरूको हो क्या, फाइल्स मुभ नहुने, फाइल्स फरवर्ड नहुने होइन। अनि त्यसमा चाहिँ तपाईँको आउने चाहिँ हरेक शाखा सम्बन्धित शाखाको मान्छेहरूको टिम उनीहरू अनि उताको सरकारको भनौँ उताको मन्त्रालयको बिचको पनि सँगै राखेर अन्तर्क्रिया गर्दाखेरि चाहिँ कति चिजहरू चाहिँ सहज भयो क्या। किनभने त्यो नीतिगत व्यवधान होइन क्या, अस्पष्टताले अथवा अलिकति स्पष्ट नभएर जस्तो कुनै पनि अफिसर्सले कुनै पनि चाहिँ जिम्मेवारवाला अधिकारीले चाहिँ उसले साइन गर्दाखेरि हाम्रो ओभरसाइट एजेन्सी छ, अरू अरू फ्याक्टरहरू छ जसले गर्दा उसलाई उसको करियरदेखि लिएर उसको धेरै चिजहरूलाई चाहिँ धरामा परिरहेको हुन्छ होइन। अब त्यहाँनिर उसले चाहिँ गर्ने भने ट्रस्टको वातावरण चाहियो क्या होइन। ट्रस्ट कसरी क्रिएट हुन्छ भने तपाईँहरू बिचमा कसरी हार्मोनी अब कुराकानीहरू हुन्छ होइन, उसले प्रष्टसँग बुझ्नु पऱ्यो नि, उसमा आत्मविश्वास आउनु पऱ्यो गर्नको लागि।
हो।
यदि त्यस्तो कुरालाई चाहिँ अलिकति घटाइदियो र होइन बिचको छन् त्यो, अब त्योभन्दा केही गलत तत्त्वहरू त हुन्छन् है, त्यसबाट फाइदा लिने भ्रष्टाचार गर्ने यो तत्त्वहरू त हुन्छन्, त्यसले चाहिँ सम्पूर्ण रूपमा चाहिँ हाम्रो ब्युरोक्रेसी अथवा अर्कोलाई चाहिँ व्याख्या गर्न मिल्दैन क्या। त्यो छन्, त्यसले त्यो दबाब प्रभावमा लिनेहरू छन्, तर लार्जली भन्न खोजे त्यसलाई चाहिँ सँगै राख्यो भने चाहिँ त्यो एउटा वातावरणले छिटो हुँदो रहेछ। त्यो चाहिँ हामीले गरेर पनि देखायौँ। त्यसले चाहिँ नीतिगत बाधा अडचनलाई पनि सल्भ गर्न सक्छ। भनेपछि मैले भन्न खोजेको यो विकास अड्काउने मन्त्रालय भन्ने कुराको त्यो न्यारेटिभलाई चेन्ज गर्नुपर्छ भन्ने हो क्या। मैले फेसिलिटेट गर्न सक्ने पनि हो होइन। उनीहरूको बिचमा त एउटा त वन मन्त्रालय पनि यसै पनि लेगल्ली कारवाही गर्न सक्ने हैसियतमा बसेको हो।
हो।
अनि यो चाहिँ विकासको लागि त उनीहरूप्रति निर्भर हुन्छ होइन। उनीहरूले सेट गरेका मापदण्डहरू यसले पुरा गर्न जान्नुपर्छ क्या। अनि प्रक्रिया उनीहरूले नगरेसम्म त उनीहरूले त दिँदैन नि त। अनि हाम्रोमा चाहिँ एउटा अभ्यास गलत प्रवृत्ति चाहिँ पहिलेदेखि बसेको के पाएँ भने कन्ट्र्याक्टरदेखि लिएर यता कर्मचारीहरूदेखि लिएर अरू बिचको चाहिँ कन्सल्ट्यान्टहरूदेखि लिएर यी विभिन्न खालेहरू छन् नि, उनीहरूका आफ्नै आफ्नै चाहिँ नेटवर्क छन्, उनीहरूका आफ्नै आफ्नै ग्रुप छन्, लबिस्ट छन्, यस्तो छन् होइन। उनीहरूले चाहिँ कहिलेकाहीँ प्रक्रियालाई चाहिँ नागेर जाने चाहिँ शैली अप्नाएका छन् क्या, भनसुनले होइन, दबाबले, प्रभावले, पावर एक्सर्साइजले उनीहरूलाई केही चाहिँ प्रोसेसहरूलाई चाहिँ अब हुन्छ नि जम्प गरेर जान सक्ने, लास्ट मिनटमा मिलाइहाल्छ नि भन्ने यो कुराले चाहिँ अनि पछि चाहिँ अप्ठ्यारो पर्छ।
हो।
अनि यो कुरामा अलिकति ट्रस्ट बिग्रियो भने त अब तपाईँको त्यहाँनिर लेनदेनका कुरा होलान्, के होलान् के होलान्, सब बिग्रिन्छ क्या त्यो वातावरण। सो यो कुरालाई चाहिँ कम गर्दै गयो भने इफिसियन्सी बढ्छ अनि छिटो त्वरित हुनसक्छ। भनेको यता आइसकेपछि हामीले गर्न खोजेको चाहिँ त्यो पार्ट पनि हो क्या, त्यो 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 समन्वय
तर भौतिक मन्त्रालयमा तपाईँ यस्तो बेलामा पुग्नुभयो जति बेला सरकारले धेरै आयोजनाको बजेट काटिदिएर राखेको, तपाईँभन्दा अघिल्लो मन्त्रीले आयोजनाका रोक्न भन्दै ठेक्काहरू पनि तोडेको, ती ठेक्का लगाउनु पर्ने, बजेटको सीमितताले काम पनि गर्नलाई अप्ठ्यारो हुने।
होइन। त्यो पार्टमा म अलिकति क्ल्यारिटी गर्छु होइन।
बताउनुहोस् त।
मन्त्रीले ठेक्का तोड्ने होइन क्या, त्यो चाहिँ रङ मेसेज गइरहेको होइन। तपाईँलाई थाहा छ 40वटा ठेक्का त मैले काम गर्ने बेला पनि तोडेको छु क्या, we didn't create that news होइन।
तपाईँले त्यति चर्चा गर्नु भएन त्यसो भए।
तर किनभने त्यो एउटा चाहिँ रेगुलर प्रोसिड्योर थियो क्या। तपाईँलाई चाहिँ कसैले राम्रोसँग त्यो सम्पन्न गर्न सकेको छैन, रुग्ण भइरहेछ, क्रोनिक भइरहेछ, उसले डेलिभरी गर्न सकेको छैन भने उसलाई चाहिँ तोडेर त्यो एउटा निकास निकालेर अर्कोतिर जानै पर्छ नि त, नत्र त्यो समस्या समाधान हुँदैन होइन। त्यो एउटा चाहिँ नियमित प्रक्रिया हो क्या। त्यसलाई अब पहिला पहिला गरेको, पहिला हुन्छ नि योभन्दा अगाडि गरिरहेका प्रयासले पनि हामीसँग चाहिँ नराम्रो गलत तत्त्वहरूले चाहिँ हामीलाई इन्फ्लुएन्स गर्न आउनै सकेन क्या। किनभने हामीले त्यो हुने कुरा चाहिँ टाइममा हुनुपर्छ होइन। तर त्योभन्दा बढी हामीले के गर्यौँ भने सम्भावित चाहिँ त्यो रुग्ण हुने ठेक्काहरूलाई हामीले केही सहजीकरण गरेर चाहिँ उहाँहरूले चाहिँ सम्पन्न गर्न सक्नुहुन्छ भने त्यो प्राथमिकतामा दियौँ क्या। किनभने हाम्रो नेपालमा चाहिने नै त्यही हो। अहिले देखिरहेको क्रोनिक भन्यो, टर्मिनेट गर्यो, त्यसपछि चाहिँ त्यसको लेगल सोल्युसनतिर गयो, सेटलमेन्टहरू गरेर अनि सबै क्लियर भएर फेरि त्यो ठाउँमा चाहिँ नयाँ ठेक्का लगाएर काम सम्पन्न गर्ने भने एकदमै डिफिकल्ट। अब त्यसले फर्दर डिले गराउँछ क्या। त्यसले यतातिर चाहिँ हाम्रो कन्ट्र्याक्टरहरू पनि मारमा पर्छ, इन्सेक्युरिटीको भावना हुन्छ होइन। तर त्यो भन्दैमा फेरि त्यो के भन्छ त्यो डिलेलाई चाहिँ थप्या थपै कन्ट्र्याक्ट थप्ने त होइन, टाइम थप्ने होइन, त्यो नहुने।
कामै नहुने, म्याद थपिरहने।
तर त्यसलाई चाहिँ राम्रोसँग एसेस गरेर चाहिँ गऱ्यो भने चाहिँ हाम्रोमा धेरै जसो ठेक्का तोड्ने भन्दा पनि कन्टिन्यू गर्नु जरुरी छ, सल्भ गर्नु जरुरी छ।
हो,
अनि त्यो सल्भ गर्न चाहिँ स्किल्स भएका मान्छेहरू पनि छन् कि, स्टाफहरू छन् होइन, त्यहाँको इन्जिनियर्सहरू, त्यस्तो यस्तो त्यो डिफिकल्ट सिचुएसनलाई चाहिँ राइट सोल्युसन ल्याउन सक्ने त्यस्तो मान्छेहरू पनि छन्। उनीहरूलाई खटाएर चाहिँ त्यसलाई अगाडि बढाउन सक्यो भने धेरै ठेक्काहरू चाहिँ समयमै सम्पन्न हुन्छन्। र अनि मोस्ट इम्पोर्टेन्ट अहिले मलाई लागिरहेको एक प्रकारको अहिले चाहिँ देशभरि माहौल चाहिँ के छ भने होइन, मान्छेहरू पोजिटिभ भावना आएको छ कि सक्नको लागि चाहिँ धेरै प्रयासहरू गरिरहेछन् कन्ट्र्याक्टरहरूले। अरू फ्याक्टर छन्, अब अहिले हाम्रो चाहिँ यो इन्टरनेसनल्ली भएको जुन होइन सिचुएसनले चाहिँ गाह्रो पार्ला, तर उनीहरूले जे जसो तरिकाले भयो भने अब समयमै सक्नुपर्छ भन्ने कुरा चाहिँ एउटा एकदमै ठुलो बोध भएको छ कि हामीले यो गरेनौँ भने अल्टिमेटली चाहिँ सबभन्दा टार्गेट हामी हुन्छौँ भन्ने कुरा चाहिँ कन्ट्र्याक्टरलाई पनि थाहा छ, इम्प्लोयरलाई पनि थाहा छ होइन।
इरान इजरायल
त्यो रियलाइजेसनमा एकदम धेरै आयो, किनभने सबभन्दा धेरै फ्रस्ट्रेसनको माध्यम नै धुलै धुलो बाटो चाहिँ वर्षौँ देखिरहेछ, त्यही बाटो हिँडिरहनुपर्छ, हिलै हिलो भएको बाटो। अब देशको सुशासन छ छैन भन्ने कुरा बाटोमा यातायातमा यस्तैमा देखिने हो। अनि ती समयमै सम्पन्न नहुने हाम्रा आयोजनाहरू चाहिँ हाम्रो त्यो चरित्र चाहिँ होइन, देशको प्रशासनको होइन, हाम्रो समाजको आक्रोशको त्यो सबैको सोर्स हो जस्तो जब महसुस हुन्छ नि दुवैतर्फ चाहिँ काम गर्न थाल्छन्।
हो
मलाई लाग्छ त्यो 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 वातावरण अलिकति बनाइदियो भने हाम्रा धेरै ठेक्काहरू अब टाइममा सम्पन्न हुन्छन् जस्तो लाग्छ। यो बिचमा हामीले लाइक 10 भनौँ न थुप्रो मान्छे कन्ट्र्याक्टरहरूसँग वान अन वान डिल गऱ्यौँ भनेको उ गऱ्यौँ, कुरा गऱ्यौँ, उहाँहरूलाई बोलाएर समस्या के हो भनेर एक एक गरेर उहाँहरूले कहिलेकाहीँ आरोप लगाउनुहुन्छ होइन हाम्रो सरकारको सिस्टमलाई, कहिलेकाहीँ अब सरकारको सिस्टमले उनीहरूकोलाई आरोप लगाइरहेछ, अनि कहिलेकाहीँ उनीहरूले चाहिँ दुइटैले फेरि समुदायलाई आरोप लगाइरहेछ, गर्न दिएन कसैले भनेको छ।
छलफल गर्नुभयो।
यी चिजहरूलाई चाहिँ तपाईँले अलिकति छलफल गऱ्यो भने सल्भ चाहिँ हुँदो रहेछ कि, त्यस्तो गर्नुतिर पनि लागेको थियौँ। भन्न खोजेको यो चिज गर्दै गर्दाखेरि चाहिँ अब उल्लेख्य रूपमा चाहिँ हामीले गर्न खोजेको
भनेको अहिले म चर्चामा रहेको कुरा चाहिँ यो 40वटा जुन तोडिएका ठेक्का थिए नि, यो तपाईँभन्दा अघिल्लो मन्त्री रहँदाखेरि त्यो चाहिँ ठेक्का पुनः ठेक्का लगाउने प्रक्रिया चाहिँ कति अघि बढे?
अहिले नै जाँदैन, त्यो जाँदैन, यति चाँडो गरेर मिल्दैन, सकिँदैन। किनभने एउटा टर्मिनेट गऱ्यो भने त्यसको चाहिँ त्यो टुङ्ग्याउने बेला भनेको जस्तो टर्मिनेसनको कुराहरू त्यो आर्बिट्रेसनमा जान्छ, त्यसले कति लस के भइरहेछ होइन, त्यसको कसले कसलाई कम्पेन्सेट गर्ने। जेनरली सरकारले जित्दैन, त्यो उसले जित्छ, त्यो भन्छ कन्ट्र्याक्टरले जित्ने चलन छ, ट्रेन्ड के पास्ट ट्रेन्ड हेऱ्यो भने। अब अहिले त त्यो ब्रेक होला, अनि त्यसपछि उनीहरू त्यहाँबाट सेटिस्फाई भनेर कोर्टमा जान्छ, कोर्टले त्यसलाई सल्भ नगरेसम्म तपाईँले अर्को ठेक्का लगाउनु मिल्दैन। पहिला पहिला चाहिँ यो प्रोसेसमा जाँदै गर्दा अर्को लगाऊ भनेर भन्ने चलन हुन्थ्यो, कहीँ कहीँ त्यो भएर पनि अगाडि बढेका छन्। तर अहिले चाहिँ अर्थ मन्त्रालयहरूले नै त्यो गर्नलाई त नयाँ स्रोत चाहियो नि, त्यो स्रोत दियो भने चाहिँ अर्थ मन्त्रालयको मान्छेलाई शुद्ध ओभरसाइट एजेन्सीले क्वेसन गरिदियो क्या, अनि त्यो भएपछि उनीहरू पनि त्यो कुरालाई डराउँदैनन्। भनाइको मतलब तपाईँले चाहिँ अहिले टर्मिनेट गरौँ भोलि अर्को लगाउँ भन्ने हुँदैन, त्यसले चाहिँ अब अर्को चाहिँ फेरि डिले कोर्समा जान्छ क्या।
भनेको त्यसले आयोजना निर्माणमा नै प्रभाव पार्छ।
अनि त्यो पनि कस्तो खाले आयोजना भन्ने हुन्छ फेरि। तपाईँले ल अर्को ठेक्का लगायो, तर त्यो कुनै एउटा चाहिँ इक्जाम्पल पुलको ठेक्का थियो अरे क्या, आधा बनिसकेको थियो होइन, आधामा चाहिँ टुक्रे त्यो तोड्नु पऱ्यो। अब त्यो भएको स्ट्रक्चर चाहिँ त्यो अर्कोले सकार्दैन नयाँ आउनेले, त्यसलाई फेरि सबै निकाल्नु पऱ्यो भने त्यो पैसा कहाँबाट ल्याउने? So it creates a lot of mess होइन, त्यो एकदम झ्याप्पै टर्मिनेट गर्नु भनेको र एकदम सोची सम्झेर जानुपर्छ जस्तो लाग्छ। र अहिले पर्टिकुलरली हाम्रो चाहिँ भौतिक पूर्वाधार मन्त्रालयमा यो ब्रिजेस सम्बन्धी होइन, यस्तो ठेक्काहरू सम्बन्धी आफ्नो पनि यो उहाँहरूको आफ्नो ज्ञान र यो बुझेका मान्छेहरू छन् होइन, उनीहरूलाई चाहिँ त्यो जिम्मा दियो भने सल्भ गर्न सक्छन्। धेरै कुरा सल्भ पनि भएको छन्, इक्जाम्पलहरू पनि छन्। त खावाको सडक होइन, धुलीखेल त्यहाँ खावाको त्यो अब सम्भवतः टुक्र्याएर फेरि नयाँ लगाइसकेपछि अहिले काम भइरहेछ होइन, तिनीहरूको चाहिँ आउने पुससम्मको चाहिँ डेडलाइन हो क्या, तर मलाई लाग्छ असार साउनमा सकिदिन्छ कि, इक्जाम्पल हुन्छ होला क्या, टाइमभन्दा अगाडि सम्पन्न भएको। हिजो आज पनि बाटो ब्लक छ त्यो कामकै लागि गरिरहेको। सो यस्ता यस्ता कुराहरू छन्, गर्न सकिन्छ।
भनेको आयोजना जुन रुग्ण भयो भनिन्छ, रुग्ण आयोजनाहरू छन् भनिन्छ नि, त्यो रुग्ण हुनुमा चाहिँ तपाईँ त्यहाँ मन्त्रालयमा रहेर बुझ्दा चाहिँ के रहेछ कारण, समस्या चाहिँ ठेकदारले काम नगरेरै हो?
न मल्टिपल फ्याक्टर हुन्छन्, किनभने त्यो एउटै मात्रै कारण चाहिँ हुँदैन होइन। तर धेरै जसो चाहिँ हाम्रो एउटा सिस्टम छ क्या, यो ठेकेदारहरूको लोभले पनि भइरहेछ होइन। उनीहरूले चाहिँ मल्टिपल ठेक्का गर्छन्। त्यो पहिला पहिला त घटाए, पहिला जति पनि हुन्थ्यो होइन, त्यसलाई घटाएर चाहिँ एउटा निश्चित सङ्ख्यासम्म मात्रै उनीहरूले पाउने नियम त बनायो होइन। यस्तो हुँदो रहेछ क्या, अब एक त उनीहरूले एकदमै लो बिट गरेर हालिदिन्छ होइन, त्यो हाम्रो सिस्टमको समस्या छ। त्यो चाहिँ उनीहरूले चाहिँ सुरुमा पाएको पैसा अन्त कतै खर्च गर्छ, अनि उसले चाहिँ त्यहाँ फेरि चाहिँ मोबिलाइज गर्न सक्दैन होइन, उसले एक्सक्युजमाथि एक्सक्युज खोज्न थाल्छ क्या जब त्यो भइरहेछ। जति चाहिँ रुग्ण ढेक्का भएका छन् होइन, उनीहरूको कुरा सुन्यो भने उनीहरूका गुनासाहरू प्रायः त्यस्तै हुन्छन्। त्यो व्यक्तिगत म्यानेजमेन्टको इस्यु हो जस्तो लाग्छ क्या। उहाँहरू त्यो जो मान्छेले चाहिँ त्यो जिम्मा लिइरहेछ नि उसको आफ्नो चाहिँ म्यानेज आफूले राम्रो गर्न सकिरहेको छैन, अनि नसकेर चाहिँ त्यो अलिकति मिस भयो डेडलाइन, अलिकति फेल भयो अगाडि बढ्न भनेपछि अब उसले एक्सक्युज खोज्न थाल्छ क्या। अनि कहीँ न कहीँ सानातिना एक्सक्युज खोजेर होइन, अब त्यसपछि उसले एकदमै इफोर्ट लगाउँछ, तपाईँको पोलिटिकल पावर लगाउने होस् या कुनै चिनजानको पावर लगाओस् या कर्मचारीलाई प्रभावमा राखोस् होइन, केही न केही कजेसहरू बनाएर त्यसलाई गर्ने, त्यो एउटा एकदम आम प्रवृत्ति हो त्यसमा देखिने। त्यो बाहेक अब के के चिज चाहिँ हाम्रो सिस्टमको प्रब्लम पनि थियो क्या। त्यो सिस्टममा चाहिँ हामीले वनतिर अनि अर्कोतिर अलिकति सुधार गरिरहेको छौँ होइन। अहिलेको यो हाम्रो सरकार अर्थमन्त्रीजीसँग हुँदाखेरि पनि हामीले केही कुराहरू गरेका छौँ सर। जो एउटा चाहिँ तपाईँको साइट क्लियर भएकै हुँदैन, एउटा गुडविलमा चाहिँ ठेक्का चाहिँ लगाइदिने क्या। अब पछि त्यो साइट क्लियर गर्ने त सरकारको जिम्मा हो नि त, उसले गरेर एकदमै क्लियर रेडी टु गो भएपछि मात्रै उसले काम गर्ने हो नि। अब सरकार पछि पऱ्यो क्या, उसले चाहिँ त्यहाँ साइट क्लियर गरिदिएन भनेको त्यहाँ रुख छ या त्यहाँ पोल छ या त्यहाँ जग्गाको कुरा मिलाएको छैन होइन, यस्तो यस्तो चिजले गर्दा अब उसले चाहिँ के गर्यो भने त्यो सल्भ नहुनेसम्म त ठेक्का त त्यहाँ बसिराख्यो, अनि उसले डिले भयो, त्यसै कारणले अब उसले कम्प्लिट गर्न सकेन। अब उसलाई फेरि कहिले त्यसले भेरिएसन्सहरू क्रिएट गराइदिन्छ, कहिले टाइम एक्सटेन्ड भइरहेको हुन्छ, त्यहीँभित्र हो कि खेल्नेहरू अब होइन। त्योभित्र अलिकति लोभी पापीवाला मान्छेहरू छन् भने त्यसलाई चाहिँ अब होइन आफ्नो बेनिफिटको लागि युज गर्ने भयो। तर सामान्यतया त्यो सरकारले गर्ने त्यो डिलेजहरूलाई अब चाहिँ साइट क्लियर नभएसम्म चाहिँ ठेक्का नलगाउने, साइट क्लियर गर्नुको लागि पनि त्यो सरकारको तर्फबाट सहज। पहिला त अब इआइएदेखि लिएर अरू कुराहरू चाहिँ एकदम डिले हुन्थ्यो होइन, त्यो कुरा चाहिँ अब अलि त्यो प्रोसेसलाई हाम्रो अर्को मन्त्रालयबाट पनि हामीले सहजीकरण गरेका छौँ, जसरी राष्ट्रिय आयोजनाहरू, प्राथमिकता प्राप्त आयोजनाहरू, यस्तो चिजलाई भनेपछि त्यसले पनि अलिकति सहज चाहिँ गर्छ होला। तर समग्रतामा भन्दाखेरि चाहिँ के हो भने नेपालमा ठेक्का पायो भने भइ त हाल्छ नि भनेर जतिसुकै घटेर जाने चाहिँ प्रवृत्ति, कानुनी प्रवृत्ति भनेर हामीले आरोप लगायो नि त्यो व्यक्तिगत लोभ लालसा हो क्या। त्यसैले लास्टमा उनीहरूलाई चाहिँ अप्ठ्यारोमा पारिरहेछ
अर्को कुरा यो विकासे मन्त्रालय, खास गरी भौतिक पूर्वाधार, सहरी विकास, ऊर्जा, यी मन्त्रालयका मन्त्रीहरूले विगतमा लगाउने गरेको आलोचना के भौतिक पूर्वाधार गर्न खोज्यो तर बाधक अर्थ मन्त्रालयको दादागिरी छ भन्ने सुनिन्थ्यो कि त्यस्तो भोग्न पर्यो कि?
छ नि, किन नपर्ने। योचोटि पनि धेरैचोटि अर्थ मन्त्रालयसँग हामीहरू गयौँ, उनीहरूलाई स्रोत सहमतिको लागि, रकमान्तरको लागि होस् या धेरैचोटि नै, I mean धेरै लाइक थुप्रो फाइलहरू चाहिँ त्यहाँ अड्किरहेछन्। तर मलाई चाहिँ त्यो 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 तरिकाको बुझाइ अर्थ मन्त्रालयको दादागिरी भन्ने तरिकाले चाहिँ बुझ्दैन, किनभने मैले अर्थ मन्त्रालयको साइडमा पनि त हाम्रो अहिलेको हाम्रो अर्थमन्त्रीज्यूसँग अनि त्यहाँको अर्थ सचिव हुन्छ यस विभागको मान्छेहरूसँग पनि मैले पटक पटक कुराकानी गरेँ कि दुई तिनवटा कुराहरू छ क्या त्यो बोथ साइडबाट।
हो।
अब जस्तो हो अघि मैले एउटा इक्जाम्पल दिएको थिएँ नि, तपाईँलाई एउटा ठेक्का लागिरहेछ अनि त्यो त निरन्तर जान्छ नि। जस्तो एउटा पुलको ठेक्का छ क्या, पुलको ठेक्का चाहिँ एकै वर्षमा सक्ने होइन नि त, तपाईँलाई मल्टिपल इयर लागिहाल्छ क्या।
हो।
अब त्यस्तो चिजलाई चाहिँ अर्थ मन्त्रालयमा घरिघरि किन गइराख्नु स्रोतको लागि, किनभने एउटा पुलको लागि जति इस्टिमेट गरेर छ त्यो त आजै गर्दै भइहाल्यो नि, किनभने त एउटा प्रोसेस सक्ने सिम्पल एन्सर हो नि त होइन।
हो।
हो, अब भौतिक पूर्वाधार मन्त्रालयको मान्छेहरू इन्जिनियरहरूले त्यो भन्छन् क्या कि तिमीले यो पुललाई त एकै वर्षमा चाहिँ होइन साउनमा सुरु गरेर असारमा सकिने, आर्थिक वर्षभित्र सकिने चिज होइन भने यतिको मात्र पैसा किन गर्छौ, यो त पुरै देऊ, किनभने त्यो त्यसैको लागि मात्रै खर्च हुने हो नि त। भनेपछि तपाईँ छोडिदियो, जहिले सकिने उसको आफ्नो कन्ट्र्याक्ट पिरियडसम्म सकिहाल्छ नि, इफोर्टलेसली गर्न सकिन्छ, उसलाई पनि त्यो स्रोतको मार पर्दैन, यो हुन्छ भन्ने उनीहरू चाहन्छन्। अर्थ मन्त्रालयको मान्छेले होइन तिमीले हरेक वर्ष त्यसको लिनुपर्छ भनिरहेको छ कुनै कुनै। अनि त्यहाँनिर चाहिँ कस्तो अव्यवहारिक तर्क गऱ्यो भने रिस उठ्ने हुन्छ नि त होइन। तर अब उनीहरूको साइडबाट स्टोरी सुन्यो भने के हुन्छ भने अब यो चिजलाई अब महालेखा परीक्षकको तर्फबाट ओभरसाइड एजेन्सीहरू हुन्छ नि, अख्तियारको तर्फबाट अरूले पनि के गरिदिन्छ भने यो क्वेसनेबल बनाइदिन्छ क्या। अनि कसैले पनि आफूलाई चाहिँ त्यो रिस्कमा राख्न खोज्दैन नि त। हो यहाँनिर चाहिँ भएको हो क्या समस्या। अब त्यसले गर्दा, त्यो कारणले गर्दा उनीहरू पनि त्यो आफू चुक्न चाहँदैन। यस्ता अरू चिजहरू पनि छन् होइन।
बुझाइको समस्या भयो।
अब कुनै ठेक्का तोडियो, त्यसपछि नयाँ लगाउनु पऱ्यो होइन। अब त्यो तोडिएको कुरा चाहिँ नयाँ लगाउनलाई चाहिँ यो तोडिएपछि त त्यही ठाउँमा अर्को बनाउनलाई त तपाईँको अर्को फेरि ठेक्का खोलिदिए भइहाल्यो नि, छिटो हुन्थ्यो नि त त्यो प्रक्रिया। हो उनीहरू त्यो चाहन्छन् यताको मन्त्रालयको। अब उताको मन्त्रालयको हुन्छ त्यो गर्छु त भनेर हुन्छ, तर त्यो त्यसरी अनुमति दिए बापत चाहिँ उनीहरूलाई पनि क्वेसन गरिरहेको छ क्या ओभरसाइट एजेन्सीले। भनेपछि उनीहरू एकचोटि क्वेसन गऱ्यो भने फेरि त्यस्ता कुरा दिँदै दिँदैन नि।
हो।
So these are some example कि यस्तो यस्तो कारणले चाहिँ मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको हुन्छ। प्लस अर्को चाहिँ एज अ अर्थमन्त्रीको रूपमा हेर्दा हाम्रो पर्फर्मेन्स एक्सपेन्डिचरका कुराहरू, तपाईँलाई चाहिँ दिन त दियो होइन, हामीलाई यति पैसा चाहियो भने, तर हाम्रो एक्चुअल खर्च गर्ने क्षमता पनि छैन क्या होइन।
हो।
कुनै चाहिँ एकदम इम्ब्यालेन्स हुन्छ नि, मैले प्लान गरेको अनुसार चाहिँ एक्सपेन्डिचर होस् नि त, प्रोग्रेसहरू होस् नि त, आयोजनाहरू चाहिँ कति प्रोग्रेस भइरहेको हुँदैन नि त। अनि तपाईँको समग्रतामा हेर्छ नि त उनीहरूले, हामीलाई चाहियो भनेर यति पैसा माग्छौ, तर लास्टमा तिमीहरूको कामको प्रोग्रेस भइरहेको छैन।
अनि त्यो प्रोग्रेस गएर फेरि त्यो कन्ट्र्याक्टरले गरिरहेको छैन, कुनै त्यो लोकल उसले गरिरहेको छैन होइन,
3 खर्ब बजेट छुट्याएर नि के गर्नु, यो 8 महिनामा 20% मात्रै विकास बजेट खर्च छ।
एक्ज्याक्टली होइन। So these are the logic that they are providing भनेपछि तपाईँले कसलाई रङ भन्ने हो यहाँनिर? त्यो जति चाहिँ तपाईँको त्यो समन्वयकारी तरिकाले कुरा गरेर अनि छिटो छिटो अगाडि बढाउँछ भने नि तपाईँले एक्सपेन्डिचर राम्रो गऱ्यो भने अर्कोचोटि चाहिँ काम कुरा गर्न पनि सजिलो हुन्छ क्या। सो यी कुराहरू चाहिँ बोथ साइड छ, त्यही भएर एकले अर्कालाई गाली गऱ्यो भने एउटा साइड अफ the story मात्रै सुन्यो भने हो कि क्या पुरा होइन जस्तो हुन्छ, तर होइन क्या, त्यहाँभित्रको समस्याहरू चाहिँ अझ अझ चाहिँ स्पेसली भनौँ न त्यो के अरे डेभिल लाइज इन डिटेल भनेर भन्छ नि, अलिकति बुझ्यो भने खास कुरो चाहिँ के हुन्छ थाहा हुन्छ।
हामी अन्तिमतिर छौँ। अब यति कुरा गरियो, अब नयाँ सरकार आउँदैछ, नयाँ आउने सरकारलाई सिंहदरबार कति सहज बनाइदिएर चाहिँ तपाईँहरू बाहिरिँदै हुनुहुन्छ, अझ खास गरी तपाईँले सम्हालेका दुईवटा मन्त्रालय।
यसो छ, अब यो हरेकका आफ्नो आफ्नो एक्सपिरियन्स हुन्छन् होइन, तर मेरो एक्सपिरियन्समा के छ भने हामीले लास्ट जति समय यहाँ मन्त्रालयमा काम गऱ्यौँ, एउटा मन्त्रालयको होल सिस्टमलाई ओरिएन्टेसन चाहिँ के गरेका छौँ भने अब आउने सरकार भनेको चाहिँ it's totally different. पहिलेदेखि भन्थ्यौँ, यो चुनावभन्दा अगाडिदेखि नै नयाँ मान्छे आउँछन्, पढे लेखेका मान्छे आउँछन्, तपाईँले भनेका कुराहरू चाहिँ आफैले नै पढेर होइन क्वेसन सोध्न सक्ने मान्छे आउँछन्, उनीहरूलाई जवाबदेही हुने हो तपाईँहरू होइन। त्यसको लागि चाहिँ आफू स्मार्ट बन्नुहोस्, आफू चाहिँ एरीफेरी घुमाउने तरिकाले होइन कि तपाईँको कन्भिन्स गर्नुहोस् लजिकबाट, तथ्यबाट, तर्कबाट होइन, त भनौँ न प्रमाणको आधारमा। र त्यो एउटा कुरा हो, किनभने त्यो एकदमै फरक नेतृत्व आउँदैछ क्या अब, अनलाइक पास्टको। पास्टमा कस्तो भने मन्त्रीभन्दा पनि उनीहरूको वरिपरिको टिम बढी सक्रिय हुन्थ्यो, अब चाहिँ मन्त्री बढी आफैले नै डिल गर्ने मान्छे आउँछन् भन्ने कुरा एउटा त्यो ओरिएन्टेसन, त्यो माइन्डसेटबाट काम सुरु गर्नुहोस् भनेर एउटा सन्देश दिएपछि यदि उहाँहरूले त्यही क्यारी गर्नु भने अब आउनेहरूलाई सजिलो हुन्छ होइन तपाईँले। अर्को चाहिँ हाम्रो सिस्टमलाई चाहिँ अलिकति फेसलेस डिजिटल ट्रान्सफर्मेसनमा जानु पऱ्यो क्या, डिजिटल गभर्नेन्सको कुरा, किनभने अबको मुद्दा त गभर्नेन्सको हो नि त। अघि भनेको त्यो गभर्नेन्सलाई चाहिँ अब अहिलेबाट चाहिँ एक प्रकारको हाम्रो सोचाइमा, हाम्रो होइन दैनिक गतिविधिमा चाहिँ लागू गर्नु पऱ्यो भनेको त्यो जहाँ पनि हुन्छ कि स्टेप्सहरू घटाउने कुराहरू, अलिकति पर्फर्मेन्स बढाउने कुराहरू, यी कुराहरू चाहिँ हाम्रै बेलामा सुरु गरौँ सो that त्यो पछिकोहरूलाई पनि त्यो लाभ हुन्छ भन्ने तरिकाले गरेका छौँ। त्यो पनि हुन्छ होला, किनभने जस्तो मेरै अब वन तथा वातावरणमा त्यो GIOMS भन्ने छ क्या एउटा सिस्टम, अन्यत्र कुनै कुनै मन्त्रालयमा पहिलेदेखि चलि पनि रहेको थियो, तर हाम्रोमा सुरु नै भएको थिएन क्या, त्यो चाहिँ सरप्राइजिङ थियो। त्यो भनेको के हो भने तपाईँको टिप्पणीहरू छन् नि हातले लेखिराख्ने, त्यो चाहिँ अब डिजिटलमा जानु पऱ्यो क्या, त्यो भएपछि ट्र्याक गर्न मिल्छ कसकोमा कति गइरहेछ। अहिले त फाइल कहाँ गएर कहाँ गइरहेछ होइन, कसैले नभनेसम्म तपाईँले थाहै पाउँदैन क्या। It's like black होलमा गए जस्तो फाइल कहिलेकाहीँ गयो, एउटाले कतै लुकाइदियो भने सक्यो, राम्रो ट्र्याकिङ सिस्टमै छैन। अनि सेवाग्राही धाक्को धाई आफ्नो फाइल खोज्न पनि उनीहरूलाई चाहिँ कति समय लाग्छ नि त, तर त्यो सिस्टममा गयो भने, डिजिटल सिस्टममा गयो भने त त्यो समस्या हुँदैन। त्यही सिस्टम थिएन क्या त्यहाँ चाहिँ, त्यो सुरु गरेछौँ, त्यसको ओरिएन्टेसन पनि गरेर होइन त्यो लागू गर्नलाई। सो प्रोभाब्ली अब आउने चाहिँ मन्त्रीको फर्स्ट के भन्छ फाइल फिजिकल होइन क्या, डिजिटल फाइलमा गर्नुपर्छ भनेर भनेको छौँ होइन। होप अब they will do that होइन। सो त्यस्तो कुराले चाहिँ उहाँहरूलाई सहज हुन्छ होला। अनि प्लस हामीले गरेको अनुभव र अनि हाम्रो अनुभवमा आधारित केही सुझावहरू भनौँ न, अथवा हाम्रो रिकमेन्डेसन्स अथवा के भन्छौँ रिकमेन्डेसन्स चाहिँ त्यो हामी प्रिपेयर गरिरहेको छौँ, त्यो पनि अब आउने सरकारलाई दिन्छौँ भनेपछि।
आफ्नो समीक्षा सहितको
सो तपाईँको क्वेसनको एन्सर चाहिँ सिंहदरबारमा आउँदा उहाँहरूलाई मोर सहज होस् भन्ने हामीले प्रयास चाहिँ गरेका छौँ। किनभने अरूले हेर्ने भने अहिलेको हामीले भने त अबको ट्रान्जिसन भने देशलाई चाहेको, युवाहरूको चाहेको होइन, त्यस्तो खाले आइरहेपछि चाहिँ we really want to होइन सपोर्ट देम, कि जसरी एउटा इलेक्सन प्रोसेसबाट चाहिँ देशलाई सपोर्ट भइरहेको जस्तो अब आउनेहरूले ती आकाङ्क्षाहरूलाई पुरा गरिदियोस् भनेर with very good intention we are preparing that. अनि त्यो
सुशासनको नागरिकको चाहना आकाङ्क्षा जे थियो, जसको लागि आन्दोलन भएको थियो, त्यो सवालमा चाहिँ कतिको काम गर्न सक्यो यो सरकारले भन्ने लाग्छ, अन्तिममा बताउनुहोस् त।
होइन गऱ्यो नि, वास्तवमा हामीले चुनावी सरकार भन्ने चुनाव मात्रै होइन क्या, त्योभन्दा धेरै अरू शासकीय सुधारहरूका कुराहरू पनि भएको छन् नि, त्यसको फ्रेमवर्कहरू बनाएको छ होइन। इभन मन्त्रालय वाइड पनि होइन, यो के अरे ओभरअल सिंहदरबारको प्रधानमन्त्री कार्यालयबाट इनिसिएट गरेर त्यो शासकीय सुधारका केही अभ्यासहरू गरेको छ। अनि व्यक्तिगत मन्त्रालयभित्र पनि, इन्डिभिजुअलभित्र पनि केही केही सुधारहरू भएको छ अरू सबै मन्त्रालयमा। हाम्रोमा के के गर्यौँ भन्ने कुरा त अघि तपाईँहरूसँग भनि पनि सकेँ। सो त्यो चाहिँ शासकीय सुधारको कुरा भए, तर जनआकाङ्क्षाहरू चाहिँ वर्षौँदेखि पेन्डिङ भएका चिजहरू चाहिँ हामीले सल्भ गर्दैछौँ क्या। छोटो समयमा एकदम धेरै राम्रा डिसिजन्सहरू गरेर होइन, भौतिक पूर्वाधार मन्त्रालय होस् या वनको होइन नियमहरू, हामीले ऐनहरू त परिवर्तन गर्न सकेनौँ, त्यसको लागि अब संसदले गर्ला, तर कतिपय नियमावलीहरू गर्ने, मापदण्डहरू बनाउने होइन, यस्तो चिज पनि त्यसलाई चाहिँ हामीले गरिरहेछौँ त। त्यसले त्यो धेरै सहजीकरण गरेको छ भने म त बेसिकली व्यक्तिगत रूपमा आउँछ कर्णालीबाट भएको भएर मेरो आफ्नो चाहना अथवा मेरो आफ्नो दायित्व होइन, कर्णालीको लागि पनि धेरै लामा आकाङ्क्षाहरू केही न केही भए पनि सुधार पुरा गर्नको लागि कन्ट्रिब्युट गर्न सकौँ भन्ने थियो। त्यसमा पनि गजबले केही कामहरू गर्न सक्यौँ। सो
यति धेरै काम गर्नुभयो तर अन्तिममा जाँदा जाँदै कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न चाहिँ डराउनु भयो भन्ने आलोचना भइरहेछ।
है त्यसको चाहिँ अस्ति अस्ति मैले मेरो चाहिँ एकदम स्पष्ट लाइन छ कि क्याबिनेटमा चाहिँ त्यो आइसक्यो हो नि त। क्याबिनेटले फर्म गरेको आयोगले दिएको निर्णय भनौँ न रिपोर्ट चाहिँ क्याबिनेटमा लास्ट क्याबिनेटमै त्यो कुरा चाहिँ पेस भयो नि त। भनेपछि त्यो होल साइकल त पुरा गरिदियो नि त होइन। सो अनफिनिस छोडेर गएको छैन नि त सरकारले। भनेपछि आफ्नो दायित्वलाई उच्चतम ढङ्गले प्रयोग गरिसक्यो। अब इम्प्लिमेन्टेसनको कुरा छ नि त, त्यसले चाहिँ कारवाही गर्न सिफारिस गरे होइन क्या, त्यो अलिकति मिसरिडिङ मिसअन्डरस्ट्यान्डिङ छ क्या। कसले के गर्यो कसको के भूमिका थियो भनेको इन्फर्मेसन मात्रै हो क्या त्यो। अब त्यसलाई प्रोसेसिङ गरेर कारवाही गर्ने त त्यो कारवाही गर्ने एजेन्सीहरू छन् नि, तिनीहरूको रोल हो नि त। सो अनि हाम्रोमा चाहिँ होल एउटा बुझाइको त्यो अलिकति डिस्टोर्ट भएको हो क्या जस्तो लाग्छ होइन। त्यो कुरा त एउटा यो ल भनौँ न, यसले आफैले फर्म गरेको एउटा कमिटीलाई त्यसको सम्पूर्ण जिम्मेवारीहरू वहन गरेर रिपोर्ट त लास्ट क्याबिनेटसम्ममा त आइसक्यो त। अब त्यसलाई त्यो रिपोर्टमा भएको कुरालाई चाहिँ प्रोसेसिङ गरेर एनालाइज गरेर कार्यान्वयन गर्नको लागि अनि त्यो रिपोर्टको लाइन मात्रै हेरेर चाहिँ कार्यान्वयन त्यसमा जाँदैन नि त। त्यसको लागि एउटा जुन बनाउनुपर्छ फ्रेमवर्क, त्यसको लागि उच्च स्तरीय चाहिँ सचिवहरूको कमिटी नै बनाइसक्यो होइन। सो त्यो अब त्यसपछि त टाइमको कुरा पनि त हो नि। अब टाइम चाहिँ स्वतः सरकार चाहिँ भनौँ न ट्रान्जिसन भएपछि त अब आउने सरकारले त्यो टेक केयर गर्छ भन्ने हाम्रो अभिलाषा हो। भनेपछि सो सरकार कहीँ पनि चुकेन जस्तो लाग्छ कि मलाई त्यो अर्थले हेऱ्यो भने।
समय सक्यो। यहाँको यो महत्त्वपूर्ण समय र संवादलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यो अवसरको लागि तपाईँलाई।
दर्शकवृन्द, हुनुहुन्थ्यो वन तथा वातावरण, भौतिक पूर्वाधार तथा यातायात मन्त्री माधव चौलागाई। हामीले यो सरकारले गरेको काम र भौतिक पूर्वाधारमा देखिएका अवरोधका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।